हुनुहुन्छ नेपाल आर्मी क्लबका चर्चित खेलाडी डी.बि भट्ट हुनुहुन्छ र उहाँले चाहिँ कोशी प्रदेशलाई अहिले हराउन सफल हुनुभएको छ। थोरै कुराकानी गर्नेछौँ डी.बि सरसँग। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के छ सर, आजको गेम कस्तो भयो? तपाईँहरूले सोचे अनुरूप प्रदर्शन गर्न सक्नुभयो या भएन, कस्तो रह्यो?
आजको गेम चाहिँ अब हामीले सोचे जस्तै भयो। अब एक सेट, अब पहिलो सेटै हार्न पुग्यो होइन, त्यसमा अलिकति प्रेसर भयो। पहिलो सेट हारिसकेपछि अब प्रेसर हुन्छ जुनसुकैलाई नि। तर कोशी पनि धेरै राम्रो भयो। अहिले पछिल्लो चरणमा कोशी टिम पनि धेरै राम्रो भयो। उता सिन्धुपाल्चोकमा योभन्दा अगाडि 21 तोपको यो खै के त्यस्तै गेम थियो, त्यसमा चाहिँ अब हामी चाहिँ पराजित भएको हो। त्यसपछि अब त्यही लाइन चाहिँ अलिकति चाहिँ हामीले चाहिँ त्यो टिम पनि अब राम्रो हुँदैछ भनेर चाहिँ अब सरसल्लाह गरेर टिममा चाहिँ होइन, त्यसपछि चाहिँ खेलेको।
हजुर,
अब पहिलो सेट हार्न पुगे पनि अरू सेट पनि जे होस् कम्पिटिसन नै भयो होइन, र 3 सेट चाहिँ जित्न सफल भयौँ।
केही यस्तो आकलन गर्नुभएको थियो यति प्रतिस्पर्धा होला कोशी प्रदेशसँग, पहिला त कमजोर नै थियो नि, यो एक्कासी चाहिँ यति मजबुत भएको हो नि, केही आकलन गर्नुभएको थियो यसरी?
एकदम थियो, किनभने अब योभन्दा अगाडिको टुर्नामेन्टहरूमा पनि कोशी प्रदेशले चाहिँ एकदम धेरै राम्रो प्रदर्शन गरिराख्नु भएको हो। यो दुधराक्षे कपमा मैले चाहिँ त्योभन्दा अगाडि त त्यति थिएन, उता बुटोलमा भएको यो दुधराक्षे कपमा चाहिँ मैले हेरेको। त्यो बेलामा गण्डकीसँग पर्दाखेरि चाहिँ बेस्ट अफ 5 कि 3-1ले चाहिँ त्यस्तो 4 सेट खेलेर कि बेस्ट अफ 5 खेलेर यस्तो राम्रो खेलेको होइन। त्यसपछि अब सबै भाइहरूलाई हेऱ्यो भने सबै अग्लो अग्लो के, हामीभन्दा नि अग्लो अग्लो भर्खरको जुनियर भाइहरू होइन, यङ छ, पावर छ, जम छ, सबै कुराले चाहिँ भरिभराउ छ होइन, राम्रो छ टिम। त्यो टिमलाई अब जे होस् हामीले पनि अलिकति सिरियस भएर खेल्नुपर्छ है भनेर चाहिँ हाम्रो चाहिँ एउटा रणनीति थियो, त्यो अब सक्सेस भयो, 3-1ले जित्न सफल भयो।
अब एक सेट त कोशीले पनि जितेको थियो, त्यति बेला त तपाईँहरूलाई ठुलो चुनौती भयो होला नि त, कतै हामीलाई पो जित्ने हो कि भनेर प्रेसर चाहिँ धेरै भयो होला नि यहाँलाई।
प्रेसर त अब सुरुमै पहिलो फर्स्ट सेटै हारिसकेपछि त जोसुकै जुनसुकै टिमलाई नै हुन्छ, किनभने अब फर्स्ट सेट भनेपछि त अब 2 सेट गइसकेपछि त स्वतः हारिन्छ होइन। त्यसपछि फर्स्ट सेट जित्नु र हार्नुमा धेरै प्रेसर को फरक हुन्छ, किनभने फर्स्ट सेटै हारिसकेपछि सेकेन्ड सेट पनि उतै जाने हो कि भन्ने अलिकति दबाबमा हुन्छ। फर्स्ट सेट जित्यो भने सेकेन्ड सेट फ्री भएर ढुक्कसँग खेल्न पाइन्छ, त्यही हो प्रेसर थियो। अब हामीले चाहिँ अलिकति मिलाएर खेलौँ भनेर सेकेन्ड सेटबाट चाहिँ त्यसरी खेलेर अब सेकेन्ड सेट जित्न सक्सेस भयो।
अब धेरै टिमले विदेशी खेलाडीहरू ल्याएका छन्, अब तपाईँका टिममा भएका खेलाडीहरू पनि मानबहादुर श्रेष्ठ जस्ता खेलाडीहरू हुनुहुन्न, विदेशी खेलाडीहरूसँग खेल्दा कतिको अब चुनौती भइरहेछ, के छ, कसरी खेल्दै हुनुहुन्छ?
विदेशी खेलाडीसँग अब खेल्नु त एउटा राम्रो चान्सको कुरा हो होइन, एउटा अपर्च्युनिटी हो। विदेशी खेलाडीसँग राम्रो, हाम्रोभन्दा हाई लेभलको प्लेयरहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ होइन। त्यसमा चाहिँ खेल्नु पर्दा चाहिँ अब हाम्रो अब नयाँ भाइहरू, जुनियर भाइहरू।